Welcome back to the channel. आज चाहिँ म अर्को ट्राभल भिडियो लिएर आएको छु, जुन नेपालबाट हुँदैछ हाम्रो मुम्बईसम्मको लागि, जुन Wankhede Stadium special for World Cup cricket। ICC T20 World Cup 2026को भेन्यूहरू, fixture र ग्रुप डिभिजन एनाउन्स भइसकेसँगै नेपालको कुरा गर्ने हो भने हामीहरू ग्रुप सीमा परेका थियौँ। नेपालको ग्रुपमा बङ्गलादेश, इङ्ल्यान्ड, इटाली र वेस्ट इन्डिज रहेका छन् र नेपालले आफ्ना सबै म्याच इन्डियाको आर्थिक राजधानी मुम्बईमा खेल्ने भएको छ। बङ्गलादेश चाहिँ आइसिसीको नियम पालना नगरेकाले बङ्गलादेश आइसिसी वर्ल्ड कपबाट बाहिरिएको छ भने बङ्गलादेशको ठाउँमा चाहिँ स्कटल्यान्ड खेल्ने भएको छ। आज म यस भिडियोमा नेपालदेखि मुम्बईसम्म सजिलैसँग कसरी जान सकिन्छ भनेर बताउने छु। भिडियोलाई लास्टसम्म हेर्नुहोला। आजको भिडियोमा म ट्रेनमा कसरी मुम्बईसम्म सबैभन्दा सस्तो तरिकाले ट्राभल गर्न सकिन्छ भनेर हजुरहरूलाई बताउने छु। ल, मेरो चाहिँ अब बुटोलबाट स्टार्ट भएको छ है, बुटोलबाट जर्नी स्टार्ट भएको छ। हजुरहरू यता पाल्पा, गुल्मी, स्याङ्जा, अर्घाखाँची जताबाट नि आउनुहुन्छ, फर्स्ट अफ अल हजुरले आउनुपर्ने हुन्छ बुटोल। म चाहिँ अहिले बुटोल यहीँ यो भलबारीमा छु। हजुरले चाहिँ ठ्याक्क बुटोलबाट स्टार्ट हुन्छ। अब तपाईँ काठमाडौँतिरबाट पनि आउनुहुन्छ भने ठ्याक्क काठमाडौँबाट पहिला चौडा आउनुपर्ने हुन्छ। चौडाबाट नि यो सिद्धार्थ राजमार्ग अन्तर्गत गाडी चलिरहेको छ नै, यो सिद्धार्थ राजमार्ग अन्तर्गत यो चाहिँ भैरवातिर जाने हो बाटो। अब उताबाट बस आउँदैछ, म चाहिँ बसले कुरिरहेको छु। ठ्याक्क ल हेर्नुहोस्, म चाहिँ छु अहिले भलबाडी। अब बुटोलबाट सुनौली चाहिँ लगभग सुनौलीको कस्ट चाहिँ लगभग 100 रुपियाँ पर्छ। यो हेर्नुहोस्, अहिले छु म यहाँ यो ठ्याक्क भलबाडी। अब म कुरिरहेको थिएँ, बस ठ्याक्क आइहाल्यो कि। ल हेर्नुहोस्, यो बस आहा, यो सुनौली जाने बस हो। यही बस, यसैमा जान्छु है म। ल बुद्ध चोक हुँदै अगाडितिर लाग्दैछ है बुद्ध चोक, यो बुद्ध चोक यहाँबाट अगाडि लाग्यो। ल बोर्डर आइयो है, उता बुटोलतिरबाट बोर्डर आइयो। ठ्याक्क म चाहिँ स्टुडेन्ट कार्ड देखाएर जम्मा 40 रुपियाँ, भलबाडीबाट चाहिँ 40 रुपियाँमा आएको है बोर्डर। यो हो बोर्डर। अब यहाँबाट यो बसबाट उत्रियो, बोर्डर आइयो। यो हो सुनौलीको बस पार्क। अब म चाहिँ यहाँबाट अगाडितिर जान्छु, गोरखपुर जानुपर्ने छ है। यही यो सुनौली बोर्डर। अब चाहिँ म यो बोर्डर क्रस गरेर जान्छु उता इन्डिया साइड है। यो हो नेपाल, नेपालबाट अब इन्डियातिर गइन्छ। यो यतातिर भन्सार कार्यालय छ। अब चाहिँ ल बोर्डर क्रस गरेर चाहिँ यता इन्डिया साइड आएँ है। यहाँ यिनी गाडी चाहिँ भन्सारको लागि वेट गरिरहन् कि, यहाँबाट पास मिलेपछि बल्ल जान्छन्। यो हो इन्डिया है गाइजहरू। जुन यो बोर्डर देख्नुभएको छ, बोर्डरबाट थोरै अगाडि ट्राभल गरेपछि ठ्याक्क बस स्ट्यान्ड पाइन्छ कि नै जी नै, उता बस स्ट्यान्ड छ। यहाँ चाहिँ बोर्डर जाने भनेर ट्याक्सीहरू भन्छन् कि 500 600 भन्दै थिएँ, तर म चाहिँ बसको अप्सन हेर्छु। त्यहाँ अगाडि बस छ, बस स्ट्यान्ड छ कि यो नौतुन्ना नै कि यो सुनौलीको बस स्ट्यान्ड छ, जो इन्डियन बस स्ट्यान्ड हो, उत्तर प्रदेशवाला गाडी चल्छ, सरकारी बस, त्यहाँ जान्छु है म। जस्तो सुनौली बोर्डर क्रस गरेपछि ठ्याक्क 1 किलोमिटर जति अगाडि हिँड्ने ठ्याक्क त्यहाँ सरकारी बस पाइने ठाउँ छ। म तपाईँलाई अलि अगाडि गएर देखाउँथेँ, त्यहाँ सरकारी बस पनि खडा छ कि, त्यहाँबाट पनि जान सकिन्छ हामीहरू। अरू यस्ता अप्सन्सहरू जति पनि हुन्छन्, ट्याक्सीहरूका अप्सन हुन्छन्, ट्याक्सीले चाहिँ अलिक महँगो भन्छ कि, त्यही भएर म ठ्याक्क बसमा गएर सोध्छु गोरखपुरको लागि कति हुन्छ, यहाँबाट फेयर कति लाग्छ त। यिनी बस चाहिँ सुनौली गोरखपुर दिल्लीवाला बस हो नि, बोर्डरबाट नि पाइन्छ है बस जति पनि, सुनौलीवाला, सुनौली गोरखपुरवाला बस दिल्ली लखनऊ जता जता पनि जान्छ नि, टाढा टाढाको रुट हो। तर लामो रुटमा चाहिँ हामीहरू ठ्याक्क बस चाहिँ अलि सिट राम्रो हुन्न कि यताको चाहिँ, अनि त्यही भएर अर्को अरू अप्सन पनि हेरौँ है। गोरखपुर धेरै टाढा त छैन, त्यही पनि यो बस स्ट्यान्ड चाहिँ सुनौलीको बस हो, सुनौलीको बस स्ट्यान्ड है। यहाँबाट चाहिँ लागिरहेको छन् बस। म यहाँबाट चाहिँ अगाडितिर हिँडेँ है नौतनवा रेलवे स्टेसनतिर। अब यहाँको फेयर चाहिँ यहाँबाट गोरखपुरसम्मको 150 रुपियाँ रहेछ है फेयर, सुनौलीदेखि गोरखपुरको भाडा 150 बसमा। अनि यस्ता भ्यानहरूमा चाहिँ 500 600 पनि भन्छन्। म यहाँबाट नौतुन्ना जान्छु, नौतुन्नाबाट ट्रेन ट्राई गर्छु, ट्रेन कति पर्छ ट्रेनलाई हेरौँ है, ट्रेनमा कतिमा जान सकिन्छ ट्रेनबाट गोरखपुर। सुनौली बोर्डरदेखि नौतुन्नाको चाहिँ अटो खोज्दैछु कि म अटोमा जान्छु, अटोले कति भन्छ हेरौँ है। के अरे नौतुन्नासम्मको हो कि कताको, मैले रोकेर यसैमा जान्छु, अटो आहा। ल अटोमा बसेँ, रेलवे स्टेसन 20 रुपियाँमा है, यहाँबाट लाग्यो नौतुन्ना रेलवे स्टेसन तक 20 रुपियाँ लिन्छ आइसी। नौतन्ना रेलवे स्टेसन चाहिँ आयो, यही अटोमा आएको 20-20 रुपियाँ लिँदो रहेछ। सुनौली बोर्डरदेखि नौतन्ना रेलवे स्टेसन 20 रुपियाँ।
यो चाहिँ स्टेसनमा आएको है, नौतनवा फर्स्ट टाइम आएको म, फर्स्ट टाइम ट्राभल गर्दैछु। फर्स्ट टाइम गर्दा पनि त्यस्तो केही छैन कि, आरामसित ट्राभल गरिन्छ जस्तो लाग्छ गोरखपुरसम्म। ठ्याक्क नौतनवा यहाँ चाहिँ टिकट काट्ने ठाउँ रहेछ कि, अब टिकट काट्न जाँदैछु कति रुपियाँ पर्छ नौतनवादेखि गोरखपुर ट्रेन है, हेरौँ। टिकट कटाइयो है, जम्मा 25 रुपियाँ लाग्दो रहेछ कि नौतनवादेखि गोरखपुरसम्मको टिकट कटाइयो। कहाँ उता बसको 150, कार गाडीको लगभग 400-500 भन्दै थियो, 600 भन्दै थियो। अनि यहाँ चाहिँ अब सबै सवारी हो, प्यासेन्जर ट्रेन आउँदैछ कि। अब यो हो गोरखपुर जानेको भिड हो, यो हेर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ 25 लेखेको छ है, 25 Nautanwa to Gorakhpur. Train number 55070 आउँदैछ कि, 55070 यहाँबाट ठ्याक्क 9:40 हिँड्छ। म चाहिँ वेट गरेको, अब आउँछ यहाँदेखि गोरखपुर 9:55 आयो कि, 9:55 56 भनेपछि यो इन्डियन टाइम भयो। ठ्याक्क 9:40 को ट्रेन हो कि, 9:40 को ट्रेन हो। यही ट्रेन आयो, हेर्न सक्नुहुन्छ। अब यही ट्रेन रिटर्न हुन्छ कि, यहाँबाट फेरि ब्याक हुँदै जान्छ गोरखपुरसम्म। आयो ट्रेन, हेर्न सक्नुहुन्छ है। चल जाऊ चल जाऊ। ल अब चाहिँ चढ्न थाल्यो है, आरामसे। अब चाहिँ चढ्न थालेको है ट्रेनमा। चढो चढो जाऊ चढ जाऊ, निकल जाऊ। आइयो है ल ट्रेनमा। अब यहाँ ठ्याक्क सिट रोजिहालौँ त यतातिर, एकैछिन बसे भयो है, सिट पाइयो एकैछिन ठ्याक्क झेलमा के। ल नौतुन्नाबाट हिँड्यो है, नौतुन्नाबाट गोरखपुरको लागि ठ्याक्क 9:45 10:37मा हिँड्यो। आनन्द विहारबाट अगाडि गोरखपुर साइडतिर लागिएको छ, अझै टाइम लाग्छ यार गोरखपुर पुग्न। होइन समोसा खाँदै अब हिँडियो यस्तो गोरखपुरतिर। अब कति बेला, लगभग 1 बजेको टाइम हो, 1 बजेको टाइम हो, तर कति बेला पुऱ्याउँछ थाहा छैन। ट्रेन घुमेको हेर्न सक्नुहुन्छ, ट्रेन कसरी घुमेको कि पुरा पुरै देखियो कि ट्रेनको अगाडिको जो यो इन्जिन हुन्छ नि त्यो पनि देखियो, यो देखियो, यता पनि देखियो। हेर्नुहोस् यो ट्रेन पुरै घुमेको कि अहिले गोरखपुरतिर लाग्यो है। अब ल आइयो है सुनौलीबाट नौतनवा, नौतनवाबाट गोरखपुर। यो हो है, यही हो ट्रेन। कति 8 नम्बर 7 नम्बर प्लेटफर्ममा लिएर आउने रहेछ कि। ठ्याक्क अहिले आइयो गोरखपुर रेलवे स्टेसन। यहाँबाट अब म बाहिर निस्किन्छु। पहिला यहाँबाट मुम्बईको लागि त्यो ट्रेन पनि सोध्नुपर्ने छ। मुम्बई जो वाङखेडे स्टेडियममा, वाङखेडे स्टेडियमको नजिकैको जो रेलवे स्टेसन छ त्यहाँसम्म जानको लागि मैले सोध्छु ट्रेन जर्नी अब त्यो कस्तो हुन्छ अनि कस्ट पनि हुन्छ, कस्टली कति हुन्छ त्यो सबै सोध्छु मैले। गोरखपुरबाट चाहिँ धेरै ट्रेनहरू जान्छन्, जसमध्ये एउटा छ आजमगढ मुम्बई। त्यो ट्रेन चाहिँ डेली रन गर्छ, ट्रेन नम्बर 20104। त्यो चाहिँ गोरखपुरबाट लोकमान्य तिलक टर्मिनल पुग्न लगभग 35देखि 36 घन्टा जति लगाउँछ। खर्चको कुरा गर्ने हो भने स्लिपर क्लासमा 735देखि 740, लगभग 740, थर्ड एसीमा 1890, सेकेन्ड एसीमा 2700 अनि फर्स्ट एसीमा 4500 जति लाग्छ। अनि अर्को ट्रेन छ कुशीनगर सुपरफास्ट, ट्रेन नम्बर 22537। यो गोरखपुरबाट स्टार्ट हुन्छ प्लेटफर्म नम्बर 8बाट। यो पनि लोकमान्य तिलक टर्मिनलमा उतार्छ। यसमा पनि लगभग 35देखि 36 घन्टा नै लाग्छ। अनि थर्ड ट्रेन छ गोरखपुर पनवेल एक्सप्रेस। यो चाहिँ दिनमा सबै दिन डेली रन गर्दैन, सन्डे, मन्डे, ट्युसडे, थर्सडे अनि फ्राइडे रन गर्छ। यसले चाहिँ चाँडै लैजान्छ, लगभग 34 घन्टामा यसले पुर्याउँछ। वाङखेडे स्टेडियमको नजिकै पर्ने दुईवटा रेलवे स्टेसन चाहिँ एक छ लोकमान्य तिलक टर्मिनल अनि अर्को छ मुम्बई बान्द्रा टर्मिनल। लोकमान्य तिलक टर्मिनल चाहिँ लगभग मुम्बईको यो वाङखेडे स्टेडियमबाट लगभग 35, वाङखेडे स्टेडियमबाट 26 किलोमिटर टाढा छ अनि मुम्बई बान्द्रा टर्मिनल चाहिँ वाङखेडे स्टेडियमबाट 15 किलोमिटर टाढा छ। लोकमान्य तिलक टर्मिनलबाट वाङखेडे स्टेडियम जान चाहिँ लगभग 45 मिनट जति लाग्छ, 45देखि 50 मिनट। अनि बान्द्रा टर्मिनलबाट चाहिँ वाङखेडे स्टेडियम जान लगभग लाग्छ 40 मिनट जति। ओभरअल खर्चको कुरा गर्ने हो भने 2400देखि 2500 नेपालीमा हामीहरू मुम्बईको वाङखेडे स्टेडियमसम्म पुग्न सकिन्छ। Thanks for watching guys.